पुरुषहरूमा हुने वीर्य शीघ्र स्खलन वा शीघ्र पतन भनेको के हो? शीघ्र स्खलनले मानिसको स्वास्थ्यमा के कस्ता समस्याहरू निम्त्याउन सक्छन्? नमस्कार, म डाक्टर राजन न्यौपाने, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। म यहाँहरूलाई मेरो डाक्टर राजन एसजीएच नामको युट्युब च्यानलमा स्वागत गर्दछु। आज म यहाँहरूलाई पुरुषहरूको वीर्य शीघ्र स्खलन भनेको के हो, यस समस्याबाट कसरी छुटकारा पाउन सकिन्छ, के घरेलु उपचारले पनि वीर्य शीघ्र स्खलनलाई निको पार्न सक्छ भन्ने बारेमा सरल भाषामा सम्पूर्ण जानकारी गराउन गइरहेको छु। यदि यहाँहरूलाई महिला स्वास्थ्यको बारेमा वा स्वास्थ्यसँग सम्बन्धित कुनै पनि किसिमको जिज्ञासा छ भने मेरो डाक्टर राजन एसजीएच नामको युट्युब च्यानलमा र मेरो डाक्टर राजन एन नामको इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुनेछ। यहाँहरूको जिज्ञासाको उचित सल्लाह सकेसम्म छिटो दिने कोसिस गर्नेछु। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्ता किसिमका स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू सकेसम्म धेरै मानिसकोमा पुगोस् भनेर लाइक र सेयर गरिदिनुहोला। अब प्रिम्याच्योर इजाकुलेसन, वीर्य शीघ्र स्खलनको बारेमा जानकारी लिउँ। शीघ्र स्खलन वा शीघ्र पतन एक प्रकारको यौन दुर्बलता हो जुन पुरुषहरूमा चरम उत्तेजित हुँदा पुरुषले वा पुरुषको यौन साथीले चाहेको भन्दा चाँडो वीर्य स्खलन हुन्छ वा झर्छ। यो प्राय सम्भोगको समयमा प्रवेश गर्नु अघि वा सम्भोगको केही समयपछि हुन्छ। शीघ्र स्खलनले पुरुष र पुरुषको यौन साथीको लागि निराशाजनक र यौन जीवनलाई नरमाइलो बनाउँछ। विश्वका लाखौं पुरुषहरूलाई यो समस्या भएको अध्ययनले देखाएको छ। शीघ्र स्खलन एक संवेदनशील समस्या हो जसलाई हामीहरूले खुल्ला रूपमा छलफल गर्नुपर्छ। तर प्रायःजसो मानिसहरू आफ्नो यौन जीवन वा यौन समस्याको बारेमा कुरा गर्न हिचकिचाउँछन् र आफ्नो समस्या समाधान गर्न अगाडि आउँदैनन्। शीघ्र स्खलन एक अस्थायी र सामान्य समस्या भए पनि लाज वा अन्य कारणले छलफल र उपचार नगराउँदा यो लामो समयसम्म रहन सक्छ। विश्वका 30% देखि 40% पुरुषहरूमा शीघ्र स्खलनको समस्या भएको एक अध्ययनले जनाएको छ। पुरुषको शीघ्र स्खलनका कारणहरू। पुरुषको शीघ्र स्खलन शारीरिक, रासायनिक र मनोवैज्ञानिक कारणहरू हुन सक्छन्, जस्तै इम्याच्योर यौन अनुभव, यौन दुर्व्यवहारले गराउने मानसिक तनाव, डिप्रेसन, हस्तमैथुन गर्ने बानी, शीघ्र स्खलनको तनाव, कमजोर शरीर र आत्मविश्वासमा कमी, इरेक्टाइल डिसफङ्सन, अत्याधिक उत्तेजना, डर वा चिन्ता, हर्मोनको स्तरमा उतार चढाव, रक्सीको अत्याधिक उपभोग, इम्पोटेन्सी, जङ्क फुडको प्रयोग वा गलत आहार र अस्वस्थ जीवनशैली आदि। त्यस्तै पुरुषलाई नयाँ यौन साथीसँग रहँदा घबराहट हुनु, आफ्नो यौन साथीलाई पूर्ण यौन सन्तुष्टि दिन सक्दैन कि भनेर चिन्ता, आपराधिक भावना, पारिवारिक सम्बन्धमा समस्याहरू कारण पनि पुरुषहरूमा शीघ्र स्खलनको समस्या आउन सक्छ। पुरुषहरूले आफूलाई शीघ्र स्खलनको समस्या छ कि छैन भनेर थाहा पाउन शीघ्र स्खलनको मुख्य लक्षणमा विचार पुर्याउनुपर्छ। शीघ्र स्खलनको मुख्य लक्षण भनेको प्रायःजसो यौन सम्पर्क सुरु गरेको 3 मिनेट नभई पुरुष स्खलित हुन्छन् भने शीघ्र स्खलनमा पर्दछन्। तर यो सबै यौन अवस्थामा हुन सक्छ, फोरप्ले वा हस्तमैथुनको समयमा पनि। कहिलेकाहीँ प्रारम्भिक स्खलनको अनुभव गर्नु सामान्य कुरा हो, तर प्रायःजसो 3 मिनेटभन्दा अगाडि स्खलित हुन्छ भने शीघ्र स्खलनको समस्या हुन सक्छ। धेरै पुरुषहरूलाई लाग्छ कि उनीहरूमा शीघ्र स्खलनको लक्षणहरू छन्, तर लाजका कारण वा अन्य विभिन्न कारणले उपचारको मापदण्ड पुरा गर्दैनन्। पुरुषलाई शीघ्र स्खलन छ कि छैन भनेर तपाईको डाक्टरले के कसरी पत्ता लगाउनुहुन्छ, अब यसबारे जानकारी लिउँ। डाक्टरले पुरुषलाई शीघ्र स्खलन छ वा छैन भनेर विभिन्न कुराहरू सोधेर समीक्षा गर्नुहुन्छ, जस्तै प्रत्येक यौन प्रयासमा शीघ्र स्खलन हुन्छ, त्यस्तो समस्या कति भयो, कुन परिस्थितिमा सुरु भयो, हस्तमैथुन गर्दा पनि शीघ्र स्खलन हुन्छ वा पुरुषलाई इरेक्सन कायम राख्न समस्या छ र पुरुषले रक्सी वा अवैध लागु पदार्थको प्रयोग गर्नुहुन्छ आदि। यस्ता सम्पूर्ण कुराको जानकारीपछि डाक्टरले शारीरिक परीक्षण पनि गर्न सक्नुहुन्छ र पुरुषको हर्मोनको स्तर पत्ता लगाउन डाक्टरले विभिन्न खाले रगतको परीक्षण पनि गराउने सल्लाह दिन सक्नुहुन्छ। शीघ्र स्खलनको उपचार कसरी गरिन्छ यसबारे जानकारी लिउँ। पुरुषको शीघ्र स्खलनको उपचारका विकल्पहरू शीघ्र स्खलनका कारणहरूका आधारमा फरक फरक हुन सक्छन्। यसमा पुरुषको व्यवहार, जीवनशैली, परामर्श, औषधिहरू समावेश छन्। अक्सर एकै समयमा एक वा एकभन्दा बढी उपचार पद्धतिको प्रयोग गर्नुपर्ने हुन सक्छ। पुरुषहरूको शीघ्र स्खलनको उपचार पद्धतिमा व्यवहार उपचार सँगसँगै औषधि उपचार सबैभन्दा प्रभावकारी हुन सक्छ। व्यवहार प्रविधिहरू। कतिपय अवस्थामा समयपूर्व स्खलनको उपचारमा सामान्य सल्लाह वा परामर्श दिइन्छ, जस्तै यौन सम्पर्कको 1 वा 2 घण्टा अगाडि पुरुषले हस्तमैथुन गर्ने, केही समय यौन सम्पर्क नगरी ध्यान अन्तै केन्द्रित गर्ने, पुरुष चरम उत्तेजित भए स्खलन हुन लाग्दा कम्तीमा 3 सेकेन्ड स्खलन रोक्न कोसिस गर्ने, चरम उत्तेजित भएको बेला आफ्नो लिङ्गको टाउको ग्लास पेनिसलाई जोडले समाउने र कन्डमले लिङ्गको संवेदनशीलता घटाउने भएकोले विशेष रूपले डिजाइन गरिएको क्लाइमेक्स कन्ट्रोल जस्ता कन्डमहरू प्रयोग गर्ने, जसले गर्दा पुरुषको स्खलन ढिलो गर्न मद्दत गर्छ। लिङ्गमा लगाउने बेन्जोकेन, लिडोकेन वा प्रिलोकेन जस्ता एन्टी एजेन्ट भएको क्रिम, जेल वा स्प्रे प्रयोग गर्न सकिन्छ, जुन यौन सम्पर्क गर्नु 10 देखि 15 मिनट अगाडि लिङ्गमा लगाउनुपर्छ। कुनै पनि औषधिहरूको आफ्नै साइड इफेक्टहरू हुन सक्ने भएकाले डाक्टरसँग परामर्श लिएर प्रयोग गर्नुपर्छ। धेरै थरीका खाने औषधिहरूले कामोत्तेजना ढिलाइ गर्न मद्दत गर्छन्। यस्ता किसिमका औषधिहरूलाई शीघ्र स्खलनको उपचारमा प्रयोग गरिन्छ, जस्तै एन्टिडिप्रेसिभ, दुखाइ कम गर्ने र इरेक्टाइल डिस्फङ्सनको लागि प्रयोग हुने औषधिहरू। शीघ्र स्खलनले पुरुषलाई क्रोधित, लाज, निराश महसुस गराउन सक्छ। यस्तो अवस्थामा यौन थेरापी वा परामर्श धेरै उपयोगी हुन सक्छ। वैकल्पिक चिकित्सा। यदि पुरुषलाई शीघ्र स्खलनको समस्या छ भने पुरुषले योग, ध्यान, एक्युपञ्चरका साथै आफूले खाने खानेकुरामा विशेष परिवर्तन गर्न सक्नुहुन्छ, जसले गर्दा पुरुषको शीघ्र स्खलनमा सुधार आउँछ। शीघ्र स्खलनका घरेलु उपचारहरू जस्तै सिताम्बरी पाउडर वा एस्पारागस पाउडर 2 चम्चा 1 गिलास दुधमा मिलाएर दिनमा 2 पटक खानाले शीघ्र स्खलनको समस्या कम गर्न मद्दत गर्छ। रातभरि भिजाएर राखेको बदामलाई पिसेर 1 गिलास दुधमा मिसाउने, त्यसमा अलिकति अदुवाको धुलो, अलिकति अलैँचीको धुलो र थोरै केसर मिलाएर हरेक दिन बिहान नियमित रूपमा खाने गरेमा शीघ्र स्खलनको समस्याबाट छुटकारा पाउन मद्दत गर्छ। 1 गिलास दुधमा अलिकति गुड र बेसार मिलाएर बेलुका खाना खाएको 1 घण्टापछि नियमित रूपले सेवन गर्ने गरे पनि शीघ्र स्खलनको समस्या कम हुन्छ। शीघ्र स्खलन कम गर्न केगल व्यायाम एकदमै फाइदाजनक हुन्छ। मैले केगल व्यायामको पहिला नै भिडियो बनाइसकेको छु, तल डिस्क्रिप्सनमा लिङ्क पनि राखेको छु, गएर पुरा हेर्नुहोला। पुरुषले आफ्नो शीघ्र स्खलन कम गर्न आफ्नो खानामा फर्सीको बिहा, दही, सोयाबिन, पालक, बदाम, काजु, ओखर, फलफुल र तिलका दाना आदि नियमित रूपमा सेवन गरेमा शीघ्र स्खलनको समस्या कम हुन्छ। अन्तमा म एक स्त्री तथा प्रसुति रोग विशेषज्ञ भएको हिसाबले के भन्न चाहन्छु भने यदि तपाईको प्रायजसो यौन सम्पर्क गर्दा तपाईले वा तपाईको यौन साथीले चाहेको जति समय यौन सम्पर्क गर्न सकिँदैन र तपाईको शीघ्र स्खलन हुन्छ भने तपाईले डाक्टरसँग सम्पर्क राख्नुपर्छ। यौन स्वास्थ्यसँग सम्बन्धित छलफल गर्दा लाज लाग्नु सामान्य कुरा हो, तर लाज मानेर बस्नु हुँदैन। डाक्टरसँग धेरै उपचार विधिहरू हुन्छन् जसले शीघ्र स्खलन रोक्न मद्दत गर्छ। खानेकुरामा विशेष ध्यान पुर्याउनु जरुरी हुन्छ।
त्यस्तै कन्डमको प्रयोग गर्दा लिङ्गको संवेदनशीलता घटाउन मद्दत गर्छ र केही ढिला स्खलन हुन्छ। कतिपय पुरुषहरूले चरम उत्तेजित हुनु ढिला हुने भएकाले रक्सीको सेवन गरेर यौन सम्पर्क गर्छन्। रक्सीले चरम उत्तेजना हुन ढिला गर्छ, तर यो शीघ्र वीर्य स्खलनको उपचार भने होइन। डाक्टरको सल्लाह बिना कुनै पनि किसिमका औषधिहरू खानु वा लगाउनु हुँदैन। तर वैकल्पिक चिकित्सामा बताएका घरेलु उपायहरू प्रयोग गर्न डाक्टरको सल्लाहको आवश्यकता पर्दैन। कुनै पनि पुरुषलाई शीघ्र स्खलनको समस्या छ भने के कारणले यस्तो समस्या भएको हो भनेर पत्ता लगाउन डाक्टरको सहयोग चाहिन्छ। तपाईलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।